इटहरीमा अपारदर्शीताको पराकाष्ठ। समाचारका लागि पुगेका पत्रकारलाई गेटमै रोकियो। किन जवाफदेहीताबाट पन्छिँदैछ इटहरी उपमहानगरपालिका? हिजो बसेको नगरसभाबाट इटहरी उपमहानगरपालिकाको आगामी आर्थिक वर्ष 2082-83 को बजेट पारित हुन सकेन। यो सँगै इटहरी सरकार बजेट शून्यतामा पुग्यो। 32 असार अबेर बसेको नगरसभाबाट बजेट पास हुन नसकेपछि इटहरी उपमहानगरपालिकाका मेयर हेमकर्ण पौडेलले सामाजिक सञ्जालमा स्टाटस लेख्दै एमालेका नेताहरूले मागे जति बजेट नदिँदा इटहरी बजेट शून्यतातिर गएको आरोप लगाए। मेयरले स्टाटस मार्फत भ्रम सर्न खोजेको भन्दै बिहिबार दिउँसो एमालेबाट निर्वाचित उपमेयर सहितका जनप्रतिनिधिहरूले पत्रकार सम्मेलन नै गरे। पत्रकार सम्मेलनमा नगर प्रमुख हेमकर्ण पौडेलकै मनोमानीले बजेट पारित हुन नसकेको दावी नै गरियो। पत्रकार सम्मेलन लगत्तै नगरको बजेट रोकिएको विषयमा इटहरीका प्रमुख प्रशासकीय अधिकृत र नगर प्रमुखको राय के छ भनी बुझ्न भिडियो बाइटका लागि नगर कार्यपालिका कार्यालय पुगेका पत्रकारलाई नगर प्रहरी लगाएर गेटमै रोक्ने काम गरियो। के भयो आज इटहरी उपमहानगरपालिकाभित्र? हामी इटहरी उपमहानगरपालिकाको कार्यालय परिसरमा छौँ र जसरी केही समय अगाडि आर्थिक वर्ष 2082-83 को बजेटलाई लिएर इटहरी उपमहानगरपालिका कार्यपालिकामा प्रतिनिधित्व गर्ने नेकपा एमाले आफ्नो पार्टीका धारणा सार्वजनिक गर्न पत्रकार सम्मेलन गरेको थियो। त्यसको पुष्टिका लागि अथवा भनौँ त्यसको ब्याकअप बाइट मेयर साहबको भनाइ के छ र प्रशासकीयज्यू के भन्नुहुन्छ भन्ने सम्बन्धमा भिडियो बाइट लिनलाई हामी उपस्थित भएका थियौँ। यतिखेर 4:50 गएको छ, कार्यालय समय सकिन अझै 10 मिनट बाँकी छ। तर यहाँ नगर प्रहरीज्यूहरूले हामीलाई 5 मिनट पर्खिनु बिना कुनै कारण, कारण छैन, एकछिन पर्खिनु मात्रै भन्नुभयो। के रहेछ उहाँहरूलाई, कसले पर्खिन भन्नुभएको रहेछ? विगतदेखि नै पत्रकारलाई अब यो इटहरी उपमहानगरपालिकाभित्र परिसरमा आइपुग्नको लागि विभिन्न समस्या झेल्दै आउनु परेको छ। कुनै पत्रकारले गेट बाहिर कुटाइ खाने, हप्की दप्की हुने र गेटभित्र प्रवेश गर्दै गर्दाखेरि पनि खै तिम्रो कार्ड देखाऊ भाइ भन्ने होइन, यस्ता बदनियतपूर्ण गतिविधिहरू प्रेसलाई बारम्बार भइरहेको यो इटहरी उपमहानगरपालिकामा भर्खरै मात्रै पनि हामीले त्यही भएका छौँ। कसले के भन्नुभयो, कसले रोक्न लगाउनु भयो, किन रोक्यौँ हामी? हामी नगर प्रहरी प्रमुखसँगै कुराकानी गर्दैछौँ। आउनुहोस् प्रमुखज्यू, नमस्कार।
के हो?
सर, कति समय भयो? 4:50 भयो होइन? कार्यालय समय सकिएको छैन, 5 बज्न 10 मिनट बाँकी छ।
सकेको छैन, 5 बजीसम्म।
हामी प्रशासकीय अधिकृत मिन सरलाई भेट्न बाइट लिनलाई आइपुगेका थियौँ। नगर प्रहरीज्यूले यहाँनिर हामीलाई गेटमा रोक्नुभयो। रोक्नु ठुलो कुरो होइन, एकछिन एकछिन, रोक्नु ठुलो कुरो होइन।
मैले रोकेको होइन।
हामी अगाडि पुगिसकेका व्यक्ति, हजुरले देखिरहनु भएको छ, अगाडि पुगिसकेका व्यक्तिलाई उहाँले बोलाएर देखिरहनु भएको छ नि त, यहाँहरूले यहाँ बोलाउनु भयो अनि एकछिन पर्खिनु भन्नुभयो। किन सर 5 मिनट पर्खिनु न भन्नुभयो? सर कारण त होला नि त, हामी हतारमा छौँ होइन, समयको पङ्क्चुअल हुन्छ है, न्युजको टाइम पङ्क्चुअल हुन्छ। प्रशासकीय अधिकृतज्यूलाई भेटेर हामी निस्किन्छौँ भन्यौँ। तपाईँहरूले 5 मिनट समय दिन नसक्ने हामीलाई 5 मिनट पर्खिनु न, कारण त हुनु पर्यो नि त, हामीले यहाँ 5 मिनट किन पर्खिने?
होइन, यसो सोधी खोजी गर्न पाउँछ नि त।
यस्तो के चाहिँ भन्नु?
गेटमा यहाँ चाहिँ बसेको ड्युटी बसेको छ नि त।
ओके, हजुर हजुर, त्यही त।
ड्युटी बसेपछि त सोध्नु खोज्नु त पायो नि त नगर प्रहरीले।
अब 5 मिनट चाहिँ किन पर्खिने, बिना कारण पर्खिने भने त सुन्नु सुन्नु, कार्यालय समय त सकिन्छ नि त, 5 मिनट हामी यहाँ पर्ख्यौँ भने त।
होइन, यसलाई ठुलो कुरो लिने नि भएन नि। ए बाबा, ड्युटी बसिसकेपछि ड्युटीमा त सोधी खोजी त गर्नु पाइन्छ नि त।
सोधी खोजी चाहिँ के चाहिँ सोधी खोजी गर्ने त, कारण त हुनु पर्यो नि त सर।
होइन, ड्युटीमा जस्तो शङ्का लाग्यो भने अब को फाल्टो नयाँ मान्छे अनुहार देख्यो भने त्यो ड्युटी बसेको अर्थ के हो त?
ठिक छ, हामी उहाँ पुगेको मान्छे 5 मिनट पर्खिनु भन्नु चाहिँ सुन्नु न, सोध्न पाउँछ तर 5 मिनट पर्खिनु कारण चाहिँ के त सर भन्दा, पर्खिनु न भन्दा पर्खाइ मात्रै लाउन त पाइँदैन नि त सर।
ए सोध्नु नगर प्रहरीले सोध्नु पाउँदैन भाइ, यो ठुलो कुरो होइन के हो। त्यो नगर प्रहरी ड्युटी बसिसकेपछि सोध्नु पाउँछ, सोधेको मात्रै यसलाई अन्यथा नलिनु, अन्यथा नलिनुहोस् न, त्यसलाई सोधी खोजी गरेको हो ड्युटीवाले है।
5 मिनट पर्खिनु भन्नुको आशय चाहिँ सोधेको मात्रै हो। दर्शकबिन, यो इटहरीको वास्तविकता हो। यहाँ भित्र आउन पत्रकारलाई वञ्चित छ, स्थानीयवासीलाई वञ्चित छ, सेवा प्रवाह कसरी भइरहेको छ? यो इटहरी उपमहानगरपालिकाको कार्यालय परिसर भनेको यतिसम्म डर लाग्ने अवस्था आइसकेको छ यहाँ भित्र प्रवेश गर्न पनि। जसरी अहिले भर्खर नगर प्रहरी प्रमुखले भन्नुभयो, यहाँहरूले प्रत्यक्ष रूपमा दृश्य हेर्नुभयो। यहाँ भित्र हामी सन्तुलित समाचार सम्प्रेषणको लागि भिडियो बाइट लिन आउँदाखेरि यो गतिविधि हुन्छ पत्रकारमाथि। यो अहिलेको मात्रै घटना होइन, यसअघि पनि यो इटहरी उपमहानगरपालिका कार्यालय परिसरभित्र आउने पत्रकारलाई हप्कीदप्की गर्नेदेखि लिएर अनेक गतिविधिहरू नगर प्रहरीबाटै भएको हामीले विभिन्न समयमा जानकारी प्राप्त गरिसकेका छौँ। तर कार्यालय समयमै यहाँ प्रशासकीय अधिकृतज्यूसँग कुराकानी गरेर भिडियो बाइट लिन आएको यो अवस्थामा नगर प्रहरीज्यूको यो गतिविधि यहाँहरूले स्पष्ट देखिसक्नु भएको छ। यहाँनिर हामी पत्रकार हौँ, त्यही भएर हामीलाई भित्र छुट हुनुपर्छ भन्ने होइन, तर यदि कसैले रोक्दै हुनुहुन्छ, पर्खिनु भन्दै हुनुहुन्छ भने कारण जान्न हामीले पाउने कि नपाउने? 5 मिनट पश्चात त यहाँ कार्यालय समय बन्द हुन्छ, त्यसपछि हाम्रो काम हुँदैन अथवा प्रशासकीय अधिकृतसँग हामी भिडियो बाइट लिन पाउँदैनौँ भने 5 मिनट अड्काएर चाहिँ गर्न खोजेको के हो? 5 मिनट किन रोकिने सर, हामीले कारण के होला भनेर सोद्धाखेरि उहाँले केही पनि कारण भन्नु भएन र उहाँ कता उता गेट अगाडि जानुभयो र नगर प्रहरी प्रमुख स्वयं आएर त्यसको जवाफ दिनुभयो। तर कारण के त? यो तरिकाले इटहरी उपमहानगरपालिकाभित्र हामीले समाचार सम्प्रेषण कसरी गर्ने? अब यो हाम्रो मात्रै मुद्दा होइन, स्थानीयवासीको मुद्दा भएको छ, इटहरी नगरवासीको मुद्दा भएको छ। यहाँहरूको चासो, गुनासो र सरोकारका विषयमा रिपोर्टिङ गर्न आएका पत्रकारलाई भित्र छिर्न बन्देज लगाइन्छ भने इटहरी कति पारदर्शी होला, यहाँहरू आफै अनुमान गर्न सक्नुहुन्छ। हामी यतिखेर पनि 5 बजिसकेको छैन। नगर प्रहरी प्रमुखज्यू, उहाँले हामीलाई हाकिम साहब हुनुहुन्न, तपाईँहरू गइदिनुहोस् भनेर भित्र छिर्न दिनु भएन। नगर प्रहरीज्यूहरू यहाँ तैनात हुनुहुन्छ, यहाँ हामी देख्न सक्छौँ दृश्यमा। र हाकिम साहबसँग आज भिडियो बाइट लिन नपाइकन हामी फर्किएका छौँ। हामी यहाँबाट फर्किँदैछौँ, उहाँहरूले हामीलाई भित्र इन्ट्री गर्न दिनु भएन। यो छ इटहरी उपमहानगरपालिका कार्यालयभित्रको अवस्था।
बिहिबार करिब 4:50 उपमहानगरपालिका पुगेका हामीलाई एक नगर प्रहरीले रोके र सोधपुछ गरे। हामी पत्रकार हौँ, समाचार प्रयोजनका लागि प्रशासकीय अधिकृतलाई भेट्न आएका हौँ भन्यौँ। उनले हाकिम साहब हुनुहुन्न भने। उनको जवाफमा शङ्का लागेर हुन्छ हामी बुझेर आउँछौँ भन्दै कार्यालय परिसरतर्फ गयौँ। यत्तिकैमा उनीहरूले पर्खिनु 5 मिनट भन्दै भित्र जानबाट रोके। हामीले रोकिनुको कारण तत्काल जवाफ माग्यौँ। कार्यालय बन्द हुने समय नजिक भएकाले पर्खिएर जानु औचित्यहीन हुने भएपछि हामीले त्यही नजिक आइपुग्नु भएकी नगर उपप्रमुख सङ्गीता कुमारी चौधरीलाई यसबारे बतायौँ। उनले किन भित्र पस्न नदिने, किन रोकेको भनेर उनी पनि आफ्नो बाटो लागिन्। इटहरीका नगर प्रहरीले पत्रकारलाई गेटमै रोकेर हप्कीदप्की गर्नेदेखि लिएर हातपात गर्ने सम्मका घटनाहरू सतहमा आइसकेका छन्। सन्तुलित समाचार सम्प्रेषण गर्नु पत्रकारिताको धर्म हो। एक पक्षीय आरोप सुनेपछि अर्को पक्षको राय लिन आवश्यक छ। तर इटहरीको आर्थिक वर्षभरिको बजेट जस्तो संवेदनशील विषयमा रिपोर्टिङका लागि पुगेका पत्रकारलाई हप्कीदप्की गर्ने, प्रवेश निषेध गर्ने कहाँसम्मको ज्यादती हो, यो नगरवासीले आफै अनुमान गर्नुहुनेछ। सूचनाको हक प्रयोग गरेर माग भएका सूचना नदिने, जनतालाई सार्वजनिक सरोकारका विषय जान्नबाट वञ्चित गर्ने नगरको यो परिपाटीले इटहरी उपमहानगरपालिकाको पारदर्शिता छर्लङ्ग बनाइदिएको छ।